सन् 2012मा स्थापना भएर निरन्तर बाथरोग तथा अनुसन्धानमा सक्रिय नेसनल बाथरोग सेन्टरले आफ्नो 13औं स्थापना दिवस विशेष समारोहका साथ आइतबार मनाएको छ। होटल लीला गार्डनमा आयोजित वार्षिक उत्सव समारोहमा पूर्व राजदूत तथा शिक्षाविद केदार भक्त माथेमा प्रमुख अतिथिका रूपमा रहेका थिए भने समारोहमा सेन्टरका संस्थापक बोर्ड सदस्य, चिकित्सक, कर्मचारी तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। समारोहलाई सम्बोधन गर्दै सेन्टरका अध्यक्ष समेत रहेका बाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यले नेपालमा बाथरोगको अवस्था तथा रोगको पहिचानबारे जानकारी गराएका थिए। सोही क्रममा उनले शरीरको प्रतिरक्षा प्रणालीमा देखिने गडबडीले बाथरोग हुने र त्यसले शरीरका विभिन्न अङ्गमा असर गर्ने हुँदा समयमै निदान गरेर असर न्यून पार्न सकिने बताए। तर बाथरोग जटिल चरणमा पुगेको सन्दर्भमा भने नेपालमा उन्नत उपकरण र दबाई उपलब्ध नभएकाले विदेशमा महँगो उपचार गर्ने अवस्था रहेको पनि डाक्टर वैद्यले बताए। त्यस्तै सुरुवाती चरणमा बाथरोगबारे जानकारी पाएपछि 80% बिरामीको नेपालमै उपलब्ध प्रविधि र औषधि प्रयोग गरेर उपचार गर्न सम्भव भएकाले समाजका बुद्धिजीवी, अगुवा व्यक्तित्व, पत्रकार तथा सम्बन्धित सबै सरोकारवालाको सहयोग आवश्यक रहेको पनि अध्यक्ष डाक्टर वैद्यले बताए।
सो समग्रमा भन्नुपर्दा बाथरोग जटिल हो, तर यसलाई जटिल बन्न नदिन हामीले काम गर्न सक्छौँ। यसको लागि सबभन्दा प्राथमिक अहिले पनि हामीले नेसेसरी देखेको भनेको चाहिँ एकदम एडभान्स औषधि उपचारमा जान नेपाल अहिले सक्षम छैन, हामीले अफोर्ड गर्न सक्दैनौँ, दर्ता गर्न पनि गाह्रो छ। कति औषधि इन्डियामा पाइन्छ, नेपालमा पाउँदैन, त्यो आफ्नो ठाउँमा छ, पोलिसी लेभलको कुरा भयो भने सुरुमा बेसिक जुन 80% बाथरोगका बिरामीहरू हुनुहुन्छ, 80% जसलाई चाहिँ सुरुवाती चरणमा बाथ हामीले पत्ता लगाएर त्यो यहीँ नेपालमै पाएको प्रविधि र उसले चाहिँ औषधि उपचार गर्न सम्भव केसलाई चाहिँ हामीले पत्ता लगाउन सक्नलाई हामी सबै यहाँ जति बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू सबैले आफ्नो कम्युनिटीमा गएर यो मेसेज फैलाइदिने, पत्रकार साथीहरूको मद्दतबाट जति सक्छ चाँडो बाथरोग जटिल हुनुभन्दा अगाडि नै पत्ता लगाएर ट्रिटमेन्ट गर्न चाहिँ हामी एनसिआरडीले अगाडि काम गर्दै जानेछौँ।
त्यसैगरी उनले बाथरोग कस्तो प्रकारको रोग हो भन्ने बारे हालसम्म पनि आम नेपालीलाई पर्याप्त जानकारी नभएकाले जनचेतना फैलाउनु पर्ने आवश्यकता औँलाए। सेन्टरले कुल जनसङ्ख्याको 33 लाख जति बाथ सम्बन्धी रोगबाट ग्रसित भएको हुन सक्ने अनुमानित तथ्याङ्क उजागर गरेको छ। सोही बारे सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले पनि बाथ रोगका बिरामी बढ्दो दरमा देखिएको भन्दै त्यसतर्फ सचेत हुनुपर्नेमा जोड दिए। नेपालमा बाथ रोगका बिरामीहरू कति छन् भन्ने बारे आधिकारिक सरकारी तथ्याङ्क नभएकाले पनि सरकारले त्यसतर्फ चासो नदिएको सेन्टरको गुनासो छ।
बाथरोगको अवस्था चाहिँ कस्तो छ भने तपाईँको समग्रमा यो कुनै पनि कुल जनसङ्ख्याको 10%लाई चाहिँ बाथरोगबाट ग्रसित छौँ। हाम्रै सेन्टरले अब त्यही मान्दाखेरि नेपालमा हामी 33 लाख जति चाहिँ बाथरोगी हुन सक्ने हामी अनुमान गर्न सक्छौँ, होइन। नेपालमा आधिकारिक त्यस्तो कुनै तथ्याङ्कहरू त छैन। हामीले विगत 2 वर्ष अगाडि एउटा कपकट स्टडी गरेका थियौँ।
वार्षिक उत्सवको अवसरमा नेसनल बाथरोग सेन्टरले आफ्ना उत्कृष्ट कर्मचारीहरूलाई कदर पत्र र मायाको चिन्ह प्रदान गर्दै सम्मान प्रकट गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।